थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
के भो दुईना जिउ?
के हो नेताज्यू, उति बेला चाहिँ गाउँभरिको सोझो केटो यो हो भनेर छोरी जिम्मा लाउनु ज्वाइँले त भोलिपल्ट बिहानै फिर्ता ल्याइदियो नि त, अब के गर्नुहुन्छ?
बिहे जस्तो कुरो त्यसले फिर्ता गरे भन्दैमा हुन्छ? म दोकानमा किनेको सामान त भन्ने बित्तिकै फिर्ता गर्न मान्दैन दोकानेले।
हो नि, तर के गर्नु नेताज्यू, अब छोरी घरमा आएर बसी भनेर मैले पिर चाहिँ गर्नु नहुने कि, तर के भएको भएको यो 3-4 ठाउँबाट फिर्ता आइसक्यो नि, त्यस पछाडि त मलाई छोरी घरमा देख्यो कि उकुस मुकुस भित्रबाट भएर आएर सासै फेर्न गाह्रो हुन्छ भने नेताज्यू, के गर्ने होला?
ल ल ल ल, पक्नुहोस् पक्नुहोस्, त्यसलाई गएर राम्रोसँगले सम्झाइ बुझाइ गर्नुपर्छ, भएन भनेदेखि अलिक कडैसँगले कुरा गर्नुपर्छ।
हो नि नेताज्यू, लागिहालौँ न अहिले नै।
ल जाउँ हिँड्नुहोस्, ल जाउँ।
सम्झना बिर्सना सलालाला, बिहे गर्ने रहर बढ्यो सलालाला, इजारको डोरीले तिमीलाई बाँधौला, यही दौरा सुरुवालमा निन आउला, सम्झना बिर्सना सलालाला, बिहे गर्ने रहर बढ्यो सलालाला।
माया लाग्छ, के गरेर बसेको छस् त यहाँ?
होइन, बल्ल बल्ल बिहे गरेको मान्छे पनि फिर्ता गएपछि विरक्तिएर गीत गाएर बसेको नि।
माया लाग्छ, त्यो आफै फिर्ता गएको हो र तैँले तेरो बुद्धिले गर्दा त फिर्ता पुर्याएको होस् नि। कमसे कम फिर्ता नलगिदिएको भए मलाई त सजिलो हुन्थ्यो। के मुख खुम्चाएर हेर्छस् नि, भात पकाउन भनेको। अनि बिहे त तेरो अस्ति नै सिद्धिएको त, नपाउनेले केरा पायो चियामा चोप्दै खायो भने जस्तो आजसम्म दौरा सुरुवालमै ढल्किरहेछस् त, किन?
होइन, मलाई बिहेको भूत चढ, मेरो अर्को बिहा नहुन्जेलसम्म म यो दौरा सुरुवाल खोल्दै खोल्दिनँ।
बिहे गरेर के गर्छस्? माल पाएर चाल नपाएपछि त्यत्रो $1 लाख, 7 बिघा जग्गा छोरीसहित घरैमा पुर्याउन लिएर आउँदाखेरि पनि सम्हाल्न सकिनस्, फिर्ता पुर्याइदिस्। अहिले बिहे गर्छु भनेर मर्छस्। खुरुक्क यो दौरा खोलेर भित्र गएर भान्सामा भात पका।
होइन, मैले भने नि जबसम्म मेरो अर्को बिहा हुँदैन नि न म यो दौरा सुरुवाल खोल्छु न भात पकाउँछु। तिमीलाई भोक लाग्यो भने आफै गएर भान्सा भात पकाएर खाऊ।
माया लाग्छ, नयाँ युग सुरु भए सँगसँगै हिजो आज त निकै मुख चलाउन थालिरहेछ। खुरुक्क गएर भान्सामा भात पका।
पकाउँदैन म,
साँच्चै पकाउँदैनस् त भात?
पकाउँदिनँ, पकाउँदिनँ,
होइन, साँच्चै पकाउँदैनस्?
पकाउँदिनँ, के गर्छ, पकाउँदिनँ।
माया लाग्छ, त्यसो भए म आफै भात पकाउँछु, म आफै खान्छु, तँलाई त यी दिन्छु भात।
जाऊ आफै पकाऊ आफै खाऊ। जबसम्म मेरो अर्को बिहा हुँदैन नि तबसम्म न म भात खान्छु, म अनसन बस्छु।
खा पसुली खा, मजाले खा। अब यो संसारमा जसलाई पायो त्यसलाई माया गरेर नहुने रहेछ। माया गर्ने हो भने कि आफूलाई, कि आफ्नै श्रीमतीलाई, कि आफ्नो बच्चालाई, त्यहाँभन्दा परका मान्छेलाई माया गर्ने जमाना चाहिँ सर्लक्कै गयो खर्च गरेर।
अनि आमालाई?
आमालाई किन माया गर्नु पर्यो? त्यहाँमाथि ती काम न बेकाम के आमालाई उखानै छ नि। माया भन्ने कुरो तल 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 सर्छ भनेर चुप्ला राख।
होइन, आज यो घरमा भात पाक्दैन।
होइन, किन पाक्नु पर्यो भात खर्च गरेर? अब खाने मान्छे म यी खाइहालेँ, अगाउनु पर्ने मान्छे ऊ अगाउँदैछन्। अरू।
अनि मैले भात खानु पर्दैन?
पर्दैन खानु। कति कुरा ढाँटेर कति कुरा छलेर ज्वाइँको प्यारो बनाउला मेरी आमालाई भनेको त कहिले ज्वाइँको प्यारो बनाउन नसक्ने भयो।
छैन भनेर आउने बाटो पनि त केही छैन नि। यसो दुई चारजना ठगेर त खान्छन् ज्वाइँ छोरीले भनेर थाहा हुँदा हुँदै पनि तिमीले हातैमा आएको हेर त, 7-7 बिघा जग्गा वर्षौँसम्म खान पुग्थ्यो, $1 लाख उम्किन दिएको होइन तिमीले कुरा चिप्लाएर।
अब गल्ती भइगयो, एकचोटिलाई माफ गर न त, अनि दिमाग पुग्दैन बुढी मान्छेको।
माफी दिन लायकको कामै गरेको छैन सासु आमा। एकचोटि पो माफी हुन्छ, दुईचोटि पो हुन्छ त। बार बार गल्ती गर्ने अनि माफी मागेर मेरा घरका भात पचाउने। अब त मरिगएँ म, यो घरमा भात पाक्न दिन्न। कि खाने परे यसरी बाहिरबाट दुई चार पैसा किनेर ल्याउने, आफू आफू खाने बस्ने। खान मन हुने आफै कमाउने, आफै बुद्धि लाउने, आफ्नै जाँगरले खाने, चुप्प लागेर हामीलाई खाना दिने। अहिले त
सानो हुइन्जेल चाहिँ निल्न सक्दिनँ कि भनेर भुजा धरी चबाएर खुवाइदिए। अहिले ठुलो तरुनी तन्नेरी पुगेपछि बुढो बाँधिएको त के को मिठो मिठो खानेकुराहरू लिएर खुम खुम खान्छ, चित्तै दुखेर आउँछ।
लु भयो सासु आमै, अब यो आँसु झारेर केही फाइदा हुनेवाला छैन, नाटक नगर। बाहिरबाट चाहिँ राम्रै माया गरे जस्तो गरेर आँसु झारे जस्तो गर्ने, पछाडिबाट चाहिँ ज्वाइँ छोरीलाई नै गम गम छुरीले रोप्ने। अब यहाँ एकछिन पनि नबस त, बेकारमा हाम्रो पेट दुख्छ। फुर्क जाऊ।
पिन्चे पिन्चे
पकाउँदैन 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 पकाउँदैन।
तँलाई मैले कहिले पका भनेको छु र पकाउँदिनँ भनेर मर्छस्, माया लाग्छ। होइन त बाउलाई सिक्या, पकाउँदिनँ भनेर मर्छस् त।
होइन पिन्चे, के हो एक्लै जुनी गर्छ?
होइन, त्यही कर्दैन र त यो बोके साउसँग सँगै बसेको त।
मैले यो बोके साउसँग जस्तो जोडी भनेको हो त, जोडी ढुकुर भनेको हो क्या? बल्ल बल्ल बिहे गरेकी स्वास्नी सम्हालेर राख्नु पर्दैन, किन फिर्ता गरेको?
माया लाग्छ। गर्नै नमिल्ने कुरो गर नि हजुरहरूले। मैले कति सम्झाएँ कति बुझाएँ मान्दैन। त्यो केटीलाई ल्याउनु भन्दा त बरु म भात पानी केही नखाइकन अनसन बस्छु भनेर बसिरहेको छु। हजुरहरू के गर्नु?
अब सबैभन्दा इमान्दार मान्छे भनेर नेताज्यूले सिफारिस गर्नुभयो, मैले छोरी दिएँ। अब बोके साहु कहाँ बस्नु हुँदो रहेछ? अब ल्याइसकेपछि यहाँ दोकानको सामान त किनेपछि फिर्ता गर्न कति गाह्रो हुन्छ। तपाईँ चाहिँ छोरी फिर्ता गरेँ भन्दै हिँड्ने।
होइन, त्यो केटीसँग सबै बैगुनै बैगुन रहेछ, मैले ल्याएकै दिन थाहा पाइहालेँ नि।
ए बाबा, उसँग बैगुन भए पनि तिमीसँग त गुण हुनु पर्यो नि। अब तिम्रो गुणले उसको बैगुनलाई मार्ने हो क्या? छोरा मान्छेको परीक्षा भनेको यस्तै अप्ठ्यारो घडीमा कसरी निक्लिन्छ भन्ने कुरामा हुन्छ। तिमीले त्यसलाई कसै गरेर पनि नकार्न मिल्दैन क्या। हाम्रो संस्कार संस्कृतिले पनि नदिने, त्यसरी बिहे जस्तो गरेको कुरो फ्याट्ट फिर्ता गरे भन्न मिल्छ?
मिल्दै मिल्दैन नि ज्वाइँ साहेब। अब यो संसारमै कहीँ पनि नभएको संस्कार मेरा घरबाट कसरी सुरु गर्ने? हजुर छोरी स्वीकार्नु पर्यो के तपाईँले?
मैले पनि कति सम्झाएको, केही बिग्रेको छैन, अझै पनि जा गएर लिएर आइजसम्म भने मेरो कुरो सुन्दैन, मेरो कुरो मान्दैन। जा गएर ले भनेको पनि टेर्दैन। के चाहिँ गर्नु हजुर मैले?
होइन, तिमीहरूलाई जति फकाउन त्यो विवाद परेको केटी त म मरिगए पनि ल्याउँदिनँ।
तर साँच्चै नल्याउने ज्वाइँ साहेब?
साँच्चै नल्याउने,
पक्का नल्याउने?
पक्का नल्याउने।
तिमीले खोजेकै हो?
1 2 3 नल्याउने।
साँच्चै ल्याउँदैनौ?
साँच्चै ल्याउँदैन, के गर्छु हौ?
म तँलाई पावर देखाउँ मेरो?
लु देखाउ त हेरौँ, लु देखाउ त हेरौँ।
नेताज्यू, यसलाई म मेरो पावर देखाउँछु। अहिले तपाईँ र म लागिहालौँ त, यसलाई पावर देखाउनु पर्छ। अब
भनेको मान्नु नि। अब नेताको पावर देखाएर कुन कुन भड्खालामा पर्ने होस्, मेरो त क्षमताले भ्याउँदैन बाबाई। माया लाग्छ, जेसुकै गर्नु।
ए सासु आमा, ए सासु आमा घरमा छैनन् कि क्या हो? सासु आमा
के भयो ज्वाइँ भनाउ तँलाई?
हुन त केही भए होइन कि, त्यो अर्का घरमा कतिन्जेल बस्नु भनेर नि।
जतिन्जेल बस, मेरो घरमा त हुँदैन।
ए तेरिका, बास माग्न म कहाँ आएको हो त? यसो सरसल्लाह गरौँ भनेर आएको सासु आमासँग त्यत्तिकै।
त्यसो भए गाँस माग्न आएको होला। आफूलाई त दुई छाक टार्न कति गाह्रो भइरहेछ, जबरजस्ती बनिएका ज्वाइँहरू दुःख दिन आउँछन्।
लु हेर न फेरि मेरो सासु आमाको बुद्धि, यो 7-7 बिघा जग्गाको कुरो छ यहाँ, त्यति मात्रै हो र?
1-1 लाख डलर, मेडल, के के हो के के। त्यति भएपछि त कम्तीमा हाम्रो पनि जिन्दगी खुसियाली साथ बित्थ्यो, तिमीलाई पनि आनन्द हुन्थ्यो। के भएको सासु आमा, यति यो कुरो त बुझ्नु पर्यो नि, कि किन्ने हो?
लु भो भो, मलाई चुट्किला सुनाउनु पर्दैन, पैसा हराएर चोरेर ल्याउँछौ। कहाँ छ त्यो 7-7 बिघा जग्गा?
उहाँ पिन्चेले दुई नातकी छोरी छोडेदेखि अफरै अफर चलिरहेछ नि। हो, त्यही केटी मैले झ्यापो बिहे गरेर ल्याउन पाएँ भने त अनि 7 बिघा जग्गा, मेडल, आमामा लाखौँ रुपियाँ, के किन्ने हो?
ए मेरी छोरी चाहिँ लगेर कहाँ राख्छौ नि?
सम्पत्ति भएपछि त सासु आमा तिम्रो छोरीलाई जहाँ राख्दा पनि भइगयो नि, जुन तलामा बस्छु भन्छ त्यही तलामा राखिदिने हो क्या, के किन्ने हो?
अनि तिमी पहिल्यै बिहे भइसकेको मान्छेलाई त्यो 7 बिघाले पत्याउँछ त? कसरी गर्छौ बिहे?
खुट्टा फ्याट्ट यो ज्योतिषीको कुरो चाहिँ अलिक गम्भीर रूपमा आइरहेछ क्या। यसो ज्योतिषी भएर तेरो यस्तो यस्तो छ, लगन गाँठो यताबाट यता हुन्छ भनेर ठ्याक्कै आफूतिर पारिदियो भने त बिहे भइहाल्छ नि। त्यति कुरो पनि मलाई सिकाउनु पर्छ सासु आमा। यो सबै प्लान बनाएर तपाईँलाई भेट्न आएको, सरसल्लाह गर्न आएको क्या, के किन्ने?
खोइ हौ, अचेल ज्योतिषीलाई विश्वास गर्न छोडेका छन्। यो काम बन्ला र?
बन्छ बन्छ, कन्फर्म बन्छ, जसरी अनि म बनाइहाल्छु नि।
बनेन भने फेरि तिमीलाई नै बनाउला नि। होस गर, म छोरीलाई सम्झाइदिउँला।
होइन हौ नेताज्यू, यो छोरी त नेपालमा पनि पो विवादित होली जस्ती छाँटकाँट ल्याइछ हौ। अब यो तरिकाले त म त डुब्छु नेताज्यू, के कसो गरेर हुन्छ तपाईँको दिमाग लगाएर यसलाई त सल्टाउनु पर्यो त।
ए तेरिका दुई नाच्यु, तपाईँ चिन्ता नलिनु न, यसो इराक अफगानिस्तानतिरको केटा खोजेर भए पनि यसको बिहे चाहिँ गरिदिनै पर्छ के।
हो नेताज्यू, तर यो इराक अफगानिस्तान भन्दा पनि नि विदेशतिर बस्ने केटो यसो एक दुई दिनका लागि नेपाल आएको, छिट्टै फर्केर विदेश गइहाल्ने, भर्सक बिहे भएको दिन नभए पनि भोलिपल्टको चाहिँ प्लेन टिकट भएको मान्छे खोजेर चाहिँ दिन पाएदेखि कम्तीमा मलाई 2 वर्ष ढुक्क हुन्थ्यो नि त, होइन?
ल कायदा, यो चाहिँ कुरा ठिक हो, अब त्यस्तै मान्छे खोज्नुपर्छ। होइन को मान्छे रहेछ हौ, नयाँ मान्छे आइरहेछ त त्यहाँ त, जाउँ जाउँ बुझौँ। होइन नयाँ मान्छे देख्छु, कहाँबाट आउने कहाँ जाने हो?
अस्ट्रेलियाबाट आएको थिएँ, अस्ट्रेलिया हिँडेको।
ए अनि यति हतारमा किन अस्ट्रेलियाबाट आउनु भएको थियो, फेरि किन हिँड्नुभयो नि?
बिहे गर्न भनेर आएको थिएँ, छुट्टी छोटो छ भनेर कसैले छोरी दिएनन्। अब अहिले 5 बजेको फ्लाइट छ, हिँडेको एयरपोर्ट।
ए भनेपछि बिहे भएको छैन?
अनुहार हेर्नु न, म बिहे भए जस्तो देखिन्छु?
अब उमेर हेर्दाखेरि त वृद्ध भत्तै खाने जस्तो देखिनुहुन्छ नि।
अनि यत्रो उमेरसम्म किन बिहे नगरी बसा त?
अस्ट्रेलिया गएको पिआर भएको मान्छेलाई यहाँ केटी फालाफाल पाइन्छ भन्थे, अहिले अप्ठ्यारोमा परियो।
लु चिन्ता नगर्नुहोस् है। अब तपाईँले अब अस्ट्रेलिया बसेर बिहे गर्न आउनुभएको मान्छे बिहे नै नगरी अस्ट्रेलिया जान मिल्छ? म दिन्छु तपाईँलाई छोरी, अब सम्झिनु तपाईँको बिहे आज भयो।
खोइ अब फ्लाइट हुन 4 घन्टा बाँकी छ, अब यसपालि चाहिँ भ्याइएन, फेरि आगुन आउँदाखेरि विचार गरौँला।
होइन तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? अस्ट्रेलियामा बस्ने मान्छेलाई नेपालीमा सिकाउनु नपरोस् है, 4 घन्टामा त 4वटा बिहे हुन्छ।
होइन हजुर, यो बिहे गर्नलाई चाहिने कुरा भनेको कति नै हुन्छ र? अब एक चिम्टी सिन्दुर एउटा पोते, 5 मिनटमा बिहे त खतमै गरिहालिन्छ नि। बिहे आजै गर्नुपर्छ हजुर।
सिँदुर पोते नै गर्न त हुन्थ्यो होला नि 5 मिनटमा, तर हेराउनु जुराउनु पनि त पर्यो नि।
ए त्यसको त चिन्तै नगर्नु न, हामीसँग नेपालका 101 ज्योतिषीको सम्पर्क छ।
होइन हजुर, ज्योतिषी बोलाउँदाखेरि चाहिँ नि त्यो अस्ति श्रृङ्खला सेकेन्ड हुन्छ, त्यो निर्मलाको हत्यारा पत्तै लाग्दैन, 76मा प्रधानमन्त्रीलाई खड्गो छ, माघ 8 गते राजा आउँछ भनेर हेर्ने ज्योतिषी छ नि, त्यसलाई फोन लाउँछ हजुर, त्यहीबाट हेराउनु पर्छ नि उहाँको चिनाची पनि त।
एकैछिन है त।
अलिक पर बस्नु न, कति नजिक आउनुभएको।
हेरेको फेरि यो आँखा अलिक कमजोर छ कि नानी, आँखै मात्रै कमजोर हो, शरीरका अरू सबै अङ्गहरू चाहिँ ठिक छन्, एकुरेट छन् क्या। देखेँ, छर्लङ्गै देखेँ। तिम्रो त बिहे सम्बन्धी ठुलो खड्को छ, ठुलो समस्या आइपर्छ नानी। तिमीले यस्तै अहिले जस्तै एउटासँग फ्याट्टै बिहे गर्ने छोड्ने, अर्कोसँग बिहे गर्ने छोड्ने गर्यौ भने कि तिम्रो कोरियामा भएको माता प्याट्टै, कि तिम्रो बाउ परमलोकतिर जान्छन्, कि तिम्रो श्रीमानले सुली च्याप्छन्, कि तिम्रो रामनाम सत्य हुन्छ। यदि तिमीले अब बिहे गर्नु नै छ अनि लगन गाँठो जोगाएर राख्नु छ लामो समयसम्म भने कि त मध्यरातमा शङ्ख फुक्ने कि त ज्योतिषी, यो दुईटामा एउटासँग बिहे गर्नुपर्छ अनि मात्रै टिक्छ, नभए त छैन।
अनि यो गर्न लायकको ज्योतिषी कहाँ पाइएला र बाजे?
अब तिमी कुइराको काग जस्तै रुमलिरहन्छौ भने त मेरो केही भन्नु छैन। अब बुझ्नेलाई यही हिमाल चुली, नबुझ्नेलाई कुखुराको सुली। एकैछिन पख है, फोन पो आयो त। ए नेताजी, हेलो नेताजी, अँ ए ठुलै काम पो आइपऱ्यो। ए ल ल ल, म झट्टै आइहालेँ, भर्खरै आइपुगेँ। ल ल ल। कुरो बुझ्यौ नि नानी, कि जोगी कि ज्योतिषी, यो कुरा चाहिँ विचार गरेस् नभए फसौला नि। लाग्यो अहिले चाहिँ म।
होइन हजुर, 15 मिनट त बितिसक्यो त, खोइ त तपाईँको ज्योतिषी।
अब चान्चुने ज्योतिष हो र देशकै भविष्य हेर्ने ज्योतिष आउँदै होला नि।
आइहाल्छ भनेर कहाँ हुन्छ हौ हजुर? मेरो पिआर छुट्यो भने त मेरो जिन्दगीको गियर यता न उता हुन्छ त हौ।
अस्ट्रेलियाको पिआर छुटेर के हुन्छ र हजुर? अब नेपालमा मेरी छोरीसँगको प्यार प्यार बाँकी नै हुन्छ।
ओ ज्योतिष पनि आइपुगे। ल
यो मुढा थियो, लु बस्नु ज्योतिषी हजुर।
ल ल, होइन नि, के कति कामले सम्झिनु भयो आज?
अहिले अप्पर झट भर्खरै 1 घन्टाभित्रमा एउटा बिहेको लगन निकाल्नु पर्छ, छ कि छैन हेरौँ त।
बिहेको लगन त जति भनौँ त्यति नै, नभएको लगन पनि फ्याटफ्याटी निकालिदिने मान्छे मै हो क्यारे। ल
लु त्यसो भएदेखि उहाँको अनुहार हेरेर अहिले बिहे गर्न उपयुक्त छ कि छैन कुण्डली तयार पारिदिनु पर्यो हजुर।
बाउको अनुहार हेरेर छोराको कुण्डली कसरी पत्ता लगाउनु, त्यस्तो पनि कुरो हुन्छ? यहाँ त छोरो झिकाउनु पर्यो ठ्याक्को ठ्याक।
बिहे नभएको मान्छेको छोरो चाहिँ कहाँबाट ल्याउनु?
ए भनेपछि हाम्रो गाउँमा काहीँ बुढी कन्या त मैले देखाएको थिइनँ त। कुन चाहिँले दिन आँटेछ यो वृद्ध भत्ता पाउने बेलाको उमेरको मान्छेलाई? केटी
अब यो गाउँमा जम्मै समाजसेवी भनेको यो दुई नाथ हो। अब मैले दिएँ उहाँलाई छोरी, साइज चाहिँ हेरौँ न, त्यो लगन चाहिँ हेरौँ न।
दुई नाथकै छोरी हो। अब भनेपछि त्यहाँ त्यसो हुँदैन, उहाँको त फ्याट्टै साइतै जुट्दैन, त्यो पनि 2 घन्टामा कहाँ हुनु, उहाँको 2 वर्षसम्म अब साइतै छैन। ल यो अनुहारमा हेर्दा त्यही बताउँछ ज्योतिष शास्त्रले। ए नाकको पुवालदेखि तलतिर पनि सानो सानो कोठी जस्तो पनि देख्दैछु, हुँदैन।
होइन तपाईँले राम्रो त हेर्नुभयो, यो शक्ति चाहिँ छ तपाईँसँग यति देख्ने?
ए शक्तिको कुरो, शक्ति हेर्ने मेरो, शक्ति हेर्ने मेरो, शक्ति हेर्ने नै म देखाउँछु, तर यो मान्छेको लगन चाहिँ पटक्कै जुट्दैन, कन्फर्म हो। ल
ए ठिक छ, शक्ति छ होइन त?
शक्ति कति छ कति छ।
त्यसो भए लु पत्ता लगा त ज्योतिषी, यो दाउराले म तेरो कहाँ कहाँ कति कति चोटि हान्छु पत्ता लगाइहाल त, नभए मैले तँलाई सुरु गरिहालेँ क्या।
यो मान्छेको लगन पटक्कै जुट्दैन, मैले भन्दै लाखा।
कस्तो खालको मान्छे रहेछ भने नि सबै बर्बादै पारेर गइगयो नि हौ नेताज्यू।
ल मेरो पनि फ्लाइट छुट्न थालिसक्यो, अब म लाग्छु।
ए बस्नु न बस्नु तपाईँ, यो ज्योतिषीको भर भएन कि पण्डित ल्याएर भए पनि बिहे त गर्ने हो नि। यहाँ तपाईँ गएपछि सानो बर्बाद हुन्छ, त्यो पण्डितलाई फोन लाउन नेताज्यू।
ओ
एकैछिन है हजुर, एकैछिन, यो जुर छ कि अब अहिलेका ज्योतिषीहरू फटै फटा मात्रै छन् कि।
पण्डितज्यू कहाँ रे श्राद्धमा?
हे दैव, यो के आपत आइलागेको? मर्नेले पनि गर्मीको सिजनमा मर्दिनँ नि, यो जाडोको सिजनमा किन फुस्स हुनु पर्यो होला? खैर जेसुकै होस्, श्राद्ध त गर्नै पर्यो। खै सिधा मगाउ न भाइ, ढिलो भइसक्यो, अझै 2-3 ठाउँमा श्राद्ध गर्न जानु छ क्या।
चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। ए पण्डित बा, जुरुक्क उठ त यहाँ।
होइन, यहाँ श्राद्ध गर्न लागे मान्छे चाहिँ किन उठ्नु पर्यो नि? होइन, मैले के बिगार गरेको छु?
पुलिसले भने पछाडि जुरुक्क उठ न, कि तिम्रो डोडेल्नु भत्काइदिउँ। फुरुक्क हिँड मसँग।
होइन, यो थालेको श्राद्ध त सिद्ध्याउनु पर्यो नि त।
यो श्राद्धभन्दा महत्त्वपूर्ण नेताको सेटिङमा दुईनाथको छोरीको बिहे छ, त्यो बिहे नसकिकन तिमीले केही गर्न पाउँदैनौ।
होइन, के जबरजस्ती हो यो?
चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। फुरुक्क हिँडिहाल।
खोइ त तपाईँहरूको पण्डित, अब त मेरो 1.5 घन्टा मात्रै बाँकी छ।
होइन हौ नेताज्यू, त्यो पण्डित लिनलाई कसलाई पठाउनु भयो भने होइन?
होइन पठाएको छ त, पुलिस फोर्सै पठाएर मैले लिनलाई के आउँदै होला नि।
एकैछिन नआत्यौँ है हजुर, पुलिस फोर्सै गएको रहेछ, कम्ता कडा छ त्यो पुलिस, लिएरै आउँछ क्या त्यो गएपछि।
चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, यसले कम्ता दुःख देऊ मलाई।
होइन, के गरे यो मलाई, के गरे?
केही होइन क्या पण्डितज्यू, बिहे गर्नलाई हजुरले अलिकति मन्त्र उच्चारण गरिदिनु पर्यो, त्यति हो क्या तपाईँको काम।
होइन, बिहे चाहिँ कसको गर्नुपर्ने?
ओ उहाँको
ल हेर त, अब खोइ त बेहुलो जस्तो त छैन त। यसो हेर त, मलाई शङ्कै लाग्यो, यो त केटी बेच्ने जस्तो त। खोइ त बेहुलाको पोसाक सोसाक छैन।
अब बेहुलाको पोसाक हतार हतारमा गर्दाखेरि अपारचट गर्ने बिहेमा यस्तै हो क्या। केटी नै बेच्ने चाहिँ नभन्नु न, अस्ट्रेलियाको पिआर भएको मान्छे हो, अहिले हिँडिहाल्नु पर्ने, फ्याट्टै भेटेर लगन जुराएर बिहे गर्नुपर्ने।
होइन त पिआर हो कि टिआर हो म चाहिँ त्यो जान्दिनँ, तर बिहे गर्ने भनेपछि त पोसाकमा त हुनु पर्यो नि। यस्तो मान्छेको म बिहे गर्छु त?
खै यो पोसाक फेरि, अब पोसाक म लिएर आइहाल्छु एकैछिन है त।
तुरुन्तै है, तुरुन्तै है। होइन पण्डित बा, यो पोसाकलाई यत्रो ठुलो नलिउन, पढिदिनु न तपाईँले। उसले जस्तो लुगा लाए नि पढ्न हुँदैन तपाईँले।
अनि पढ्न त पढ्नु नि, तर उसको मात्रै बिहे गर्ने हो त, बेहुली पनि हुनु पर्यो नि त जग्गेमा।
हेत्तेरिका, काम गर्दा गर्दै कत्रो मिस्टेक भएछ। ए पुलिस भाइ, त्यो मेरी छोरी कता छ त्यहाँ कता खोजेर तुरुन्तै लिएर आऊ त, त्यसलाई कुदिहाल त। आउँछन् आउँछन् है पण्डित भाइ, एकैछिन हजुर, एकैछिन है, धैर्य गर्नु पर्यो। धैर्य गरेपछि यो बिहे सफल हुन्छ क्या।
हतार छ, हतार भइसक्यो।
बस ल हेर, यति राम्री मान्छे, यस्तो कलकलाउँदो जवानी छ, अरू ठाउँमा विवाद भएर के भयो त होइन? तिमीलाई म नै मेरो सौता बनाएर मेरै घरमा भित्राउँछु, तिमीले चाहिँ मेरो बुढासँगै बिहे गर्नुपर्छ है, बुझ्यौ? यतिको राम्री मान्छे, अहिले त जमानै भाइरलको छ, सौताले सौतै भित्राउँदाखेरि कस्तो भाइरल भइन्छ होला। आम्मामामा, देश विदेशका सबैले चिन्छन् हामीलाई। घरमा त यति बिजी कि फेसबुकमा युट्युबमा इन्टरभ्यू लिने मान्छे आक्का आइगर्छन्, हामी त सेलिब्रेटी हुन्छ नि, बुझ्यौ नि होइन? मेरै बुढासँग बिहे गर्नुपर्छ। तिमीले केही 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 गर्न पर्दैन, तिमीलाई बिहान ओछ्यानमै अन्डा ल्याइदिन्छु। के अन्डा खान्छौ? अन्डा अम्लेट खान्छौ कि अन्डा बोइल खान्छौ कि अन्डा हाफ बोइल खान्छौ कि अन्डा फ्राई खान्छौ कि अन्डा झोल खान्छौ कि अन्डा सुप खान्छौ कि के खान्छौ मलाई भन न।
त्यति धेरै अन्डा खाएपछि अनि कब्जियत होला नि त दिदी।
कब्जियत भयो भने दाल छँदैछ नि, पहेँलो दाल खान्छौ कि कालो दाल खान्छौ कि डल्लो दाल खान्छौ कि पिसेको दाल खान्छौ कि मुगी दाल खान्छौ कि दालै दाल नि।
अनि दाल धेरै खाँदा फेरि डाइरिया चल्ला नि।
केरा कुन केरा खान्छौ? अठ्या केरा खान्छौ कि चिनी चम्पा खान्छौ कि जहाजी खान्छौ कि यत्रो केरा खान्छौ कि यत्रो खान्छौ कि केरै केरा। तर तिमीले चाहिँ मेरै बुढासँग बिहे गर्नुपर्छ, बुझ्यौ नि होइन?
दिदी जान्छु ल अब, बुवाले मार्नुहुन्छ फेरि ढिलो भइसक्यो।
बस न बस, के को हतार छ र? यतिको राम्री मान्छे, अब आफै विचार गर, तिमी आफै सोच्नु सक्ने क्षमता भएकी मान्छे छौ। यसरी म जस्तो ठुलो मन भएको, फेरि म जो कोहीलाई मेरो सौता बन भनेर भन्दिनँ नि, तर तिमीलाई चाहिँ भनेको छु मेरै बुढासँग बिहे गर्नुपर्छ है, बुझ्यौ नि होइन मैले के भन्दैछु?
तेरिका हतारको बेलामा यसले चाहिँ त्यही दौरा सुरुवाल लाएर सुतेर मरेको रहेछ। फेरि कसरी निकाल्ने होला त यो? हे भगवान। पिन्चे, ए पिन्चे, पिन्चे, साप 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 साप, तेरो लुगामा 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 मुर्दार लुगामा साप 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 साप, त्यसमा होइन, माथिकोमा माथिकोमा साप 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 साप। यति भयो त काम भइगयो नि।
नक्कली बुढो मेरो सौराले, मेरो सौराले।
खोइ त अब त आधी घन्टा मात्रै छ, मेरो फ्लाइट छुट्ने भयो। उता पिआरको पनि लोभ छ, यता बिहाको पनि लोभ छ, खोइ के गर्नु र?
ए ड्रेस ल्याइहालेँ, ल ल ल ल, यसको अब पोसाक पनि आइहाल्यो, गुरु मन्त्र पढिहाल्नु त सकिहाल्नु, बिहे चाहिँ ट्याक्क हतार छ एकदमै।
सुरु गरौँ पण्डितजी, सुरु गरौँ।
होइन, कसरी मन्त्र पढ्नु? माथिको त भयो, तलको खोइ त।
तलको त यहाँ छ, होइन यो माथिको पनि देऊ न।
होइन, एउटा माथिको लाउने एउटा तल लाउने, बिहे चाहिँ कसको पढ्नु पर्ने?
हेत्तेरिका हौ पण्डित बा, जसको पढे नि मन्त्र एउटै होइन।
खुरु खुरु पढ्नु न।
पढ्न त पढ्नु नि, एक्लै पढेर हुन्छ त, बेहुली खोइ त जग्गेमा।
फेरि कहाँ गयो यो चाहिँ? फेरि पुलिस खोज्न पठाएको थियो, कहाँ गयो त्यो पुलिस फेरि?
होइन, कहाँ गइछिन् त? घरमा पनि छैनन्। चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन। जे गर्ने हो जिउँदैमा गर्ने हो। चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन। जे गर्ने हो जिउँदैमा गर्ने हो। घरमा गएको त घरमा पुरा तालचा पो छ त, के गर्दै बसेको यहाँ?
यहाँ हाम्रो सल्लाह हुँदैछ, हामी दुईको सल्लाहको बिचमा तँ चाहिँ किन हल्ला गर्दै आएको? ए
पुलिसलाई त भन्ने अहिले छक्का हानिदिन्छु अनि थाहा हुन्छ। फुरुक्क हिँड, यहाँ तिम्रो बाउले मलाई लिन पठाएका हुन्। फुरुक्क हिँड मसँग।
नजाँदा हुँदैन। अब जबरजस्ती गरौँ भने जेल हाल्लान् कि भन्ने डर, प्रयास असफल भयो।
होइन हौ, तिमीहरूले मेरो पिआरै खाइदिने अब।
होइन, के साह्रो आत्या हो? टाइम चाहिँ कति छ?
अब 7 मिनट मात्रै बाँकी छ।
7 मिनट छ होइन? 5 मिनटमा बिहे सिद्धिन्छ। बिहे गर्नलाई के चाहिन्छ? एक चिम्टी सिन्दुर, एउटा लगनको पोते, त्यति भयो हुँदैन?
होइन, यो मेरो दौरा चाहिँ द्याउ न। तिमीले जतिसुकै कुटे पनि यो मेरो दौरा नलिकन म जाँदै जाँदै स्वागतै डिस्टर्ब गरिदिन्छु।
चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन। जे गर्ने हो जिउँदैमा गर्ने हो।
बेहुली पनि आइपुग्यो। ल यहाँ बस, बामला चाहिँ मन्त्र पढाउ त। लु
सुरु गरौँ पण्डित।
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरे। ल बेहुलाले बेहुला सिन्दुर हालिदिने।
एकछिन है, फोन आयो। हेलो, पाइलटै छिरिसक्यो, स्टार्टै गर। ला लु, पर्खी पर्खी, एकछिन रोक्न ला, एकछिन रोक्न ला, खलासीलाई भनेर रोक्न ला। ल म आइहालेँ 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 आइहालेँ।
एकैछिन हजुर, सिन्दुर त लगाइसकेर जाउँ।
लु आजलाई यति गरौँ, अब फेरि पछि अर्को छुट्टीमा आउँदाखेरि गरौँ।
सिन्दुर अनि त चाहिँ कहाँ मरेकी थिइस्?
कसुले दिदीसँग गफ गर्दै थिएँ।
के तपाईहरू पनि यसरी नै पिआरको पछाडि दौडिरहनु भएको त छैन?